बुटवलमा दर्ता बिनाका ई-रिक्सा चालक तथा मजदुरहरू संगठित भएका छन्। बुटवल उपमहानगरपालिका र ट्राफिक प्रहरीले दर्ता बिनाका ई-रिक्सा सञ्चालनमा कडाई गरेपछि उनीहरू संगठित भएका हुन्। आफूहरूसँग रिक्साको बिलबुक, बीमा, लाइसेन्स सबै भएकाले नगरपालिकामा दर्ता भएर सञ्चालन हुन पाउनुपर्ने उनीहरूको माग छ। बिना दर्ताका ई-रिक्सा चालकहरूका संयोजक भीमबहादुर सुनारले बुटवल उपमहानगरपालिकाले पहिला 1080 ई-रिक्सा मात्रै दर्ता गर्ने निर्णय गरे पनि पछि बढाएर 1240 पुर्याएको भन्दै अब त्यसमा 500 थप दर्ता गर्नुपर्ने माग गर्नुभयो।
1440 दर्ता गाडी बाहेक अरू बिना दर्ता गाडीहरूलाई चाहिँ हजुरको चाहिँ नचलाउनु, चलाउनु भयो भने चाहिँ जरिमाना, दण्ड जरिमाना गर्छौँ भन्ने कुराहरू गर्नुभयो। र त्यो किन गर्नुभयो उहाँहरूले र त्यसैको विरुद्धमा चाहिँ हामीले यो विरोध आम भेला गरेको हो कि हामी बिना दर्ता साथीहरू पनि चाहिँ हामी यही नेपालको नागरिक हो, हामीले पनि गरी खान पाउनुपर्छ। र चाहिँ यो वास्तवमा यो सबैसँग चाहिँ नि लाइसेन्स, बिलबुक या त जो आवश्यक पर्ने प्रमाणपत्र हामीले तयार पार्छौँ, तयार छ हामीसँग। दर्तामा हामीले पनि लैजानु पर्यो, दर्तामा हामी पनि जान चाहन्छौँ भनेर हाम्रो माग यो हो। र विकृति जो छ हजुरको चाहिँ नि अब विगतमा चाहिँ नि अब कसैलाई कहाँ कसैलाई पाखा गर्ने कामहरू पनि भइरहेछ, यो गर्न भएन। सबैले गरी खान पाउनुपर्छ, सबैले गरी खान पाउने अधिकार पाउनुपर्छ। र जस्तो 1018 पहिला लागू गर्नुभयो, फेरि 1256 गर्नुभयो, त्यसपछि 1440 गर्नुभयो। योभन्दा एकैचोटि जति पनि छन् हजुर साथीहरू जो बिना दर्ताका साथीहरू आफ्नो नाममा गाडीहरू भएको सबै आफ्नो कार्य प्रक्रिया पुगेकोहरूलाई साथीहरूले चाहिँ कति नै छन् र 300 400 500 जति नै छन् योहरूलाई चाहिँ समावेशी गर्नु पर्यो।
दर्ता भएका ई-रिक्सा चालकहरूले आफूहरूलाई हेपेर ठोकिएला जस्तो गरेर हिँड्ने गरेको अर्को ई-रिक्सा चालक सरस्वती खड्काको गुनासो छ।
बिना दर्ताको ई-रिक्सा भन्नुहुन्छ, बाहिर हामीलाई हिँड्न दिनुहुन्न। अनि त्यसको लागि केही राज मिल्ला भनेर आज हामी सबै यहाँ आम भेला भएको। हामीलाई पनि अब हामीले लागेको जे जस्तो लाग्छ हामीले गर्छौँ, भोग्छौँ, ऊ पनि तिरिरहेका छौँ। कर पनि बिलबुकको कर हुन्छ, त्यो इन्सुरेन्स कर हुन्छ, हामीले त्यो तिरिरहेछौँ। अनि नगरपालिकामा पनि हामीले तिर्छौँ, हामीलाई दर्ता गरिदिनु पर्यो। दर्तावालाले हामीलाई दर्ता हामीले दुधै तिन ठाउँ कर तिरेर हिँडेको छ, तिमीहरूले के गरेछौ र भन्छन्। अनि हामीलाई हेप्छन्, हिँड्दाखेरि पनि बाटोमा ठोकेलान् जस्तो गरेर हिँडिदिने के सर। हामीलाई त्यस्तो हुन भएन, हामीले नि गरी खान पाउनु पर्यो।